अभाव, त्यो अपनत्व, त्यो कोही बेसहारा छ भने त्यो सहारा हुनुपर्छ भन्ने जुन सन्देश देखाएको छ यो फिल्मले, रङ्गीले चाहिँ एकदमै मन छुन्छ। सानो बच्चीले एकदमै एकदमै यस्तो राम्रो एक्टिङ गरेको छ आयुषीले।
एक्टर चाहिँ मेरो भाइ हो, एकदमै राम्रो गरेको छ, एकदमै राम्रो लाग्यो फिल्म। लास्टमा त एकदमै रुवाउने छ।
ओ सरी, ओ हेर भनेर रञ्जना जस्तो लाग्यो नि।
पहिलोचोटि आएको हो र आउँदै गर्दाखेरि यो समय जुरेको छ सलोन दाईको फिल्म हेर्ने, रङ्गी मुभी हेर्ने र यो रङ्गीको प्रड्युसरको रूपमा क्लाउड एजुकेसन पछाडि रहेको छ र त्यो कम्पनीकै वान अफ the BDM रहेर चाहिँ म अस्ट्रेलियाबाट चाहिँ नेपाल रङ्गी मुभीको प्रिमियरको लागि आएको थिएँ। र सलोन दाईले मैले पहिल्यैदेखिको मेरो चिन्जान, पारिवारिक चिन्जान, सलिनासँग अस्ट्रेलियाको चिन्जानमा चाहिँ घर परिवारको चिन्जान, त्यसमाथि पनि दाईले यो फिल्ममा गर्नुभएको अभिनय चाहिँ मलाई एकदमै राम्रो लागेको छ। अब कस्तो भन्दाखेरि अब सलोन दाईलाई चाहिँ कहिले पनि लिड एक्टरको रूपमा चाहिँ कहिले पनि दाईले अगाडि बढ्नु भएन भनेर जुन चाहिँ अफवाह फैलाइएको छ त्यो चाहिँ एकदमै गलत छ जस्तो लाग्छ। यो फिल्मले चाहिँ गलत प्रमाणित गरिदिएको छ रङ्गीले चाहिँ। यो फिल्म एकदमै राम्रो छ। तपाईँको कसैको ढुङ्गाको मन भएको मान्छेहरूको चाहिँ त्यो मन पगाल्ने फिल्म बनाएको छ। एउटा निस्वार्थ माया कसको हुन्छ भन्दाखेरि बुवा आमाको आफ्ना छोराछोरीप्रति हुन्छ भन्ने कुरा चाहिँ यो मुभीले देखाउन खोजेको छ। फिल्म एकदमै राम्रो बनेको छ। फिल्मको प्रगतिको कामना गर्न चाहन्छु। फिल्मले एकदमै राम्रो गरोस्। धेरै धेरै शुभकामना।
छ र एउटा लोवर लेभलमा काम गर्ने लेबर परिवारबाट आउने परिवारको कथा रहेको छ। त्यो कुराले चाहिँ मलाई एकदमै धेरै टच गर्यो त्यो कथाले र बाउ र छोरीको केमिस्ट्री नै हो मन परेको।
हजुर, चलचित्र एकदमै राम्रो छ रङ्गी। बाबा र छोरीको प्रेम जुन फिल्ममा देखियो, चलचित्र राम्रो बनेको छ। यो पारिवारिक कथामा आधारित चलचित्र हो र यसको निर्देशन अनि कथा पनि एकदमै राम्रो छ। अघि सुमनले भने जस्तै मध्यमवर्गीय परिवारमा बाबा र छोरी जुन सर्भाइभ गर्न खोजिराख्नु भएको थियो, अब यो चाहिँ सबै फिल्म हेरेपछि मात्रै रमाइलो लाग्छ। मलाई चाहिँ एकदमै बाबाले छोरीको लागि, छोरीको सपना पुरा गर्नको लागि स्ट्रगल गरेको कुराहरू एकदमै टच भयो, मलाई चाहिँ राम्रो लाग्यो।
सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने सलोन बस्नेत चाहिँ एउटा जुन बच्चा बेलामा बाल कलाकारमा स्टार हुनुहुन्थ्यो होइन, हामीले पोस्टरमा चाहिँ सलोन बस्नेतको फोटो देखेर पनि कति फिल्महरू हेर्न गएका थियौँ। फेरि त्यो भन्दैमा म धेरै बुढो चाहिँ होइन होइन। अनि आज चाहिँ सलोन बस्नेत एज अ मेकरको रूपमा हामीले चलचित्र हेर्न पाउँदाखेरि चाहिँ अत्यन्तै खुसीको कुरा हो। साथै रङ्गी चलचित्र एउटा बाउ छोरीको सम्बन्ध, एउटा फ्यामिली ड्रामा बडो गजबसँग प्रस्तुत गर्नुभएको छ। रङ्गी चलचित्रमा सहभागी सम्पूर्ण कलाकार तथा प्राविधिक सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र यसलाई अझ धेरै चलोस् भन्ने सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ओभरअल एकदमै राम्रो छ। अब यस पछाडि यो माइक्रोफोन म यता गम्भीरजीलाई हस्तान्तरण गर्छु।
मलाई पनि अत्यन्तै मन पर्यो फिल्म, किनकि आजभन्दा 12-13 वर्ष अगाडि हामीले पनि चलचित्र बनाएका थियौँ लभ you बाबा भनेर, र कता कता त्यसको झझल्को एउटा इमोसनली जुन टच भएको थियो त्यो एकदम झझल्को। अहिलेको समाजमा जुन हामी मोबाइलमा टिकटक यो हुन्छ नि, ल्यापटप मोबाइल टिभीमा जुन किसिमको बिजी हुन्छौँ नि, त्यसले गर्दा अलिकति फ्यामिली महत्त्व अलिकति मनमा त हुन्छ, कता न कता फिजिकली कम भइरहेको जस्तो महसुस हुन्छ। र यो चलचित्रबाट त अलिकति फ्यामिली महत्त्वलाई अलिक बढी प्राथमिकता दिएको छ र एकदम आवश्यक छ आजको दिनमा। र अरूभन्दा सबैभन्दा राम्रो लागेको चाहिँ मलाई सलोन बस्नेत, इन्डस्ट्रीमा सलोन बस्नेत एउटा सहायक भूमिका, एउटा कमेडीको रूपमा धेरैले हेरेका छन् र यो फिल्मबाट इन्डस्ट्रीले उहिले चिन्नुपर्ने मान्छे हो सलोन बस्नेतलाई। र यो फिल्मबाट पक्कै पनि उहाँलाई अलिकति भर्सटाइल रोलको लागि पनि धेरै अफर आउँछ जस्तो लाग्छ, किनकि अत्यन्तै राम्रो। अहिलेसम्म मैले उहाँको चलचित्र हेरेँ मध्येमा सबैभन्दा मन परेको अभिनय यही चलचित्रमा लाग्यो मलाई पनि, र अत्यन्तै उहाँलाई बधाई छ र फिल्म पक्कै पनि चल्नुपर्छ जस्तो लाग्यो।
दिकपालजी।
सो मलाई चाहिँ यो चाहिँ एउटा सपनाको कथा भन्छु। एउटा निम्न मध्यमवर्गीय परिवारले छोराछोरीको सपना पुरा गर्नको लागि नर्मली हामी सबैले नै हाम्रो पेरेन्ट्सहरूले गरेको स्ट्रगल सम्झाउँछ यो चलचित्रले चाहिँ।
एकदमै मनछुने कथामा बनेको चलचित्र छ र सबै कलाकारहरू एकदमै अभिनय राम्रो गर्नुभएको छ। विशेष गरी सलोनजी, नम्रताजी, विशेष गरी बाल कलाकार, कतै पनि बाल कलाकारको अभिनयमा मैले खोट निकाल्ने ठाउँ पाइनँ, एकदमै स्मुथली राम्रोसँग अभिनय गर्नुभएको छ। ओभरअल एकदमै मर्मस्पर्शी मनसुने सिनेमा बनेको छ भन्छु म चाहिँ।
धन्यवाद।
जय रङ्गी चलचित्र।
जय रङ्गी।
Thank you so much.
हेरिदिनु होला, गजब छ है।
समरी एकदमै राम्रो छ, समय सापेक्ष छ र इमोसनली भरिएको चलचित्र छ। मानवीय संवेदनाको कुरा छ, बच्चाको भावनाको कुरा छ। म चाहन्छु यो चलचित्रले दर्शकको अवश्य पनि मन जित्नेछ र मेरो सफलताको लागि मेरो शुभकामना है।
अब यो चाहिँ अब एउटा छोराछोरीहरूलाई बाबुआमाले प्यारेन्ट्सले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि एउटा सन्देश छ भने म त यो सुटिङको क्रममै म त एकदमै भावुक हुन्थेँ, धेरै ठाउँमा रुनुपर्ने अवस्था ल्याउँछ। अब सुरु सुरुमा बिचबिचमा रुने मान्छेले मन थाम्यो भने पनि अन्तिममा चाहिँ आफूले मन थाम्न धेरैलाई गाह्रो नै पर्ने खालको छ। अब मुख्य कुरा भनेको प्यारेन्ट्सले आफ्नो बालबच्चाहरूलाई कसरी हुर्काउनुपर्छ। धेरै प्यारेन्ट्सहरूले चाहिँ यो चलचित्रलाई हेरेर यसको भनौँ न के भन्छ भन्ने कुरा, अब अभिनयको हिसाबले त अब सलोन त हामीले बच्चादेखि हेरिरहेको, अहिले नायक भइसक्दा पनि उहाँले यति भावुक बनाइदिनुहुन्छ कि नायक उहाँको त कुरै नगर्नुहोस्। अब त्यसपछि अब हाम्रो बच्चीले त रुवाइहाल्छन् झन्। राम्रै छ, राम्रै लाग्यो।
राम्रो छ होइन। मेरो भाइ हो सुरेश, डाइरेक्टर चाहिँ मेरो भाइ हो। एकदमै राम्रो गरेको छ, एकदमै राम्रो लाग्यो फिल्म। लास्टमा त एकदमै रुवाउने छ, धेरै राम्रो छ। रोएँ नि, कति धेरै रोएँ म, धेरै राम्रो बनेको छ। हजुर,
सबैभन्दा बेस्ट पार्ट कुन लाग्यो?
अब बाबा भन्ने शब्द नै एकदम ऊ छ होइन, त्यो नै एकदम त्यो फिलिङ्स छ कि।
एकदम इमोसनल, एकदम वन्डरफुल मुभी लाग्यो। मेरो साथीहरू सलोन बस्नेत, सुरेश नेउपाने र नम्रता श्रेष्ठ प्लस आयुषी सबैले एकदम राम्रो अभिनय गर्नुभएको छ। अब सबैजना एकदमै परिपक्वै हुनुहुन्छ र फिल्म हेर्दा हेर्दै कतिवटा इमोसनल ठाउँहरूमा मेरो आँखा एकदम रसाइरहेको थियो र एकदमै इमोसनल फिल भयो। So all the very best Rangi team. Thank you.
सबैभन्दा बेस्ट पार्ट कुन लाग्यो हजुरलाई?
होइन, सबै राम्रो लाग्यो मलाई त। सबै सिन्सहरू एकदमै टचिङ थियो, एकदमै ब्युटिफुली प्रेजेन्टेड, एकदमै इमोसनल, अनि जस दर्शकहरूलाई एकदमै हार्टमा एकदमै टच गर्छ यो मुभीले जस्तो लाग्छ मलाई। किनभने धेरैको धेरै अब एउटा परिवारको एउटा बुबा र छोरीको कथा देखाइनु भएको छ। सो एकदमै सबैलाई एकदमै मन छुवाउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सबै
त्यो फादरको स्ट्रगल, उहाँको सङ्घर्ष थियो जुन आफ्नो छोरीलाई उहाँको दिन प्रतिदिन उहाँ जति बिजी भए तापनि आफ्नो छोरीको खुसीको लागि उहाँले जति एउटा त्याग समर्पण गर्नुभयो, त्यो चाहिँ एकदमै आउटस्ट्यान्डिङ थियो। अरू सरी, मेरोमा त त्यस्तो मैले म्याचिङ त केही देखिनँ, तर हरेक तह, हरेक तब्का, हरेक स्ट्याटसमा आफ्नो फादरले चाहिँ आफ्नो चिल्ड्रेनलाई जुन उहाँहरूको सपना साकार गर्नको लागि जति मेहनत गर्नुहुन्छ, चाहे त्यो निम्न वर्ग होस् चाहे उच्च वर्ग होस्, त्यो चाहिँ पिताको माया चाहिँ एक समान हुन्छ। स्पेसली जो सिङ्गल फादर हुनुहुन्छ हो, त्यो चाहिँ मान्नै पर्छ।
फिल्म निकै मार्मिक छ। वास्तवमा एउटा गरिबीको त्यो मारमा पर्दाखेरिमा मान्छेले कसरी चाहिँ सङ्घर्ष गर्दो रहेछ, गरिबीबाट माथि उठ्नको लागि मान्छेले के कस्तो चाहिँ क्रियाकलाप गर्दो रहेछ र आफ्नो सन्ततिको लागि, आफ्ना सन्तानको लागि एउटा पिताले, एउटा बाबाले कतिसम्म सङ्घर्ष गर्दो रहेछ, उसको इच्छा चाहना, उसको शिक्षा दीक्षा खानपानको लागि कति सङ्घर्ष गर्छ भन्ने कुरो एउटा चाहिँ सन्देश त्यहाँ दिन खोजिएको छ। अर्को कुरो वास्तवमा अभिभावकले आफ्ना छोराछोरीको लागि, छोराछोरीको शिक्षा दीक्षाको लागि समय नदिँदा समय नदिँदाखेरि परिवार कस्तो हुँदो रहेछ त भन्ने कुरालाई पनि यहाँ चाहिँ यो चलचित्रले बहुत सुन्दर ढङ्गबाट चाहिँ प्रस्तुत गरेको छ। त्यसैले यो चलचित्र सन्देशमूलक छ। हरेक नेपालीहरूले, के बालक के युवा के चाहिँ वयस्क, सबैका लागि यो चलचित्र एउटा सन्देशमूलक बन्न पुगेको छ। पारिवारिक चलचित्र पनि हो यो। एउटा बच्चाले आफ्ना बाबाबाट कति कुराहरू चाहिँ अपेक्षा गरेको हुन्छ र त्यो अपेक्षा पुरा हुन नसक्दाखेरिमा के हुन्छ भन्ने कुरालाई पनि यहाँ प्रस्तुत गर्न खोजेको छ। त्यसैले चलचित्र अब फागुन 2 गतेबाट चाहिँ रिलिज हुँदैछ। सबै दाजुभाइ दिदीबहिनी, आमा बुवा, विद्यार्थी, शिक्षक सबैलाई यो चलचित्र हेरेर भरपुर चाहिँ योबाट चाहिँ शिक्षा लिन चाहिँ म आह्वान गर्दछु। Thank you.
Okay, हामीले चलचित्रमा जुन कुराहरू उठाएका छौँ, गरिबी, अभाव, त्यो अपनत्व, त्यो कोही बेसहारा छ भने त्यो सहारा हुनुपर्छ भन्ने जुन सन्देश देखाएको छ यो फिल्मले, रङ्गीले चाहिँ एकदमै मन छुन्छ। सानो बच्चीले एकदमै एकदमै यस्तो राम्रो एक्टिङ गरेको छ आयुषीले र सलोनले। मलाई कस्तो लाग्यो भने एउटा पोख्त कलाकारको एउटा बाउ भइसकेपछिको गर्ने जुन एक्ट छ सलोनको, A1 गर्नुभएको छ। अब नम्रताले राम्रो गर्नुभएको छ, जति रोल पाउनु भएको छ उहाँले राम्रो गर्नुभएको छ। अनि फिल्ममा उठाएको विषयवस्तु चाहिँ वास्तवमा भन्यो भने एक्लो बाउ एक्लो आमाले सन्तान स्याहार्न गाह्रै हुँदो रहेछ, त्यो खालको पनि देखाउनु भएको छ। र त्यस्तो मान्छेलाई चाहिँ हामीले मनदेखि नै सहयोग गर्नुपर्छ भन्ने खालको पनि एउटा लेसन छ। कोही पनि मान्छे बेसहारा छ भने तपाईँहरू त्यसको सहारा बनिदिनुहोस्, त्यो पनि लेसन छ यसमा। Thank you. By. दुई तिन ठाउँमा चाहिँ अलिकति गाह्रै बनायो, यो अर्थमा कि हामीलाई पनि आमाले चाँडै छोडेर जानुभयो अनि बुवाले नै हुर्काउनु भएको हो। अनि कुन कति कतिखेर मेरो बुवा सम्झिरहेको थिएँ, कतिखेर आमा सम्झिरहेको थिएँ, त्यस्तो खालको फिल बनायो मलाई पनि। अनि रुवायो, गाह्रो पनि बनायो, ओहो यस्तो पनि हुँदो रहेछ। तर सबै बच्चाहरूले हेर्नुपर्ने चलचित्र बनेको छ यो। प्यारेन्ट्सले त अब हेरि नै हाल्नुहुन्छ होइन, तर एकदमै पोख्त प्यारेन्ट्सको रूपमा अभिनय गर्नुभएको छ सलोनजीले। उहाँलाई धेरै धेरै बधाई, इन्टायर टिमलाई बधाई, डाइरेक्टरलाई बधाई, सबैलाई बधाई। Thank you.
सलोनजीको त सलोनको त सानोदेखि फिल्म हेरेको अहिलेसम्म पनि है एकदम राम्रो एक्टिङ गर्नुभएको छ। स्पेसल्ली स्टोरी जुन बुवा र छोरीको जुन स्टोरी छ अहिले भनौँ यो चाहिँ चाइल्ड साइकोलोजीमा बनेको फिल्म जस्तो लाग्यो मलाई। अनि जुन एउटा हाम्रो आफ्नो स्ट्रगल, एज अनुसारको आफ्नो स्ट्रगल हुँदा हुँदै पनि आफूले आफ्नो बच्चालाई कतिको ध्यान दिनुपर्छ, कतिको केयर गर्नुपर्छ अनि भन्ने कुरा चाहिँ यो फिल्ममा देखाउन खोजिएको देखेँ। त्यसपछि स्टोरीमा एकदमै पकड छ, प्लस ब्याकग्राउन्ड म्युजिक मा पनि एकदम मेहनत गरेको देखेँ। सङ्गीत पक्ष पनि राम्रो लाग्यो, प्लस सिनेमाटोग्राफी पनि राम्रो लाग्यो। सानो सानो चिजहरूलाई पनि ध्यान दिएको पाएँ। अनि हाम्रो नम्रताजीको एक्टिङ पनि राम्रो लाग्यो। स्पेसल्ली सानो नानीको एक्टिङ धेरै नै मन छुने, ठाउँ ठाउँमा एकदमै इमोसनल बनायो, भावुक बनायो। त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ म दर्शकहरूलाई के भन्छु भने सकेसम्म तपाईँहरू आमा बुवा परिवार आएर चाहिँ हेर्नुहोला। हामीले आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई कसरी चाहिँ ख्याल राख्नुपर्छ, टाइम दिनुपर्छ भन्ने कुरा चाहिँ यसले यो चलचित्रले दर्शाउन खोजेको छ। किनभनेदेखि अहिलेको जमानामा चाहिँ अब सोसियल मिडिया पनि एकदमै भइसक्यो होइन, अनि बच्चाहरूको पनि आफ्नै किसिमको स्ट्रगल हुन्छ लाइफमा, त्यसलाई चाहिँ आफ्नो प्यारेन्ट्सले कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा पनि यसमा एउटा शिक्षाको रूपमा पनि दिइएको छ। अल टुगेदर फिल्म एकदम राम्रो छ। दर्शकहरूलाई म आह्वान गर्न चाहन्छु कि एकचोटि आएर आफ्नो परिवारसँग रङ्गी चलचित्र हेरिदिनुहोस् र होल टिमलाई हार्दिक शुभकामना तथा बधाई।